शतवार्षिकी त्यसको आजैको दिन चाहिँ शतवार्षिकी पर्दछ। हुन त 100 वर्ष पुरा भएको कारणले गर्दाखेरि वर्षभरि नै यो कार्यक्रमलाई मनाउने पनि गरिएको छ विश्वस्तरमा, किनभने यो सयौँ वर्ष भएको हुनाले यसलाई चाहिँ संसारभरि चाहिँ वर्षभरि नै यो कार्यक्रम मनाइएको पनि छ। यसमा सन् 1917मा लेनिनले नेतृत्व गर्नुभएको त्यहाँको कम्युनिस्ट पार्टी, हुन त त्यतिखेर कम्युनिस्ट पार्टीको नाम अर्कै थियो, Revolutionary Socialist Democratic Labour Party भन्ने थियो। त्यसको नेतृत्वमा चाहिँ अक्टोबर क्रान्ति सम्पन्न भयो र त्यो अक्टोबर क्रान्ति चाहिँ विश्वका सर्वाधिक महत्त्वपूर्ण घटनाहरूमध्ये लगभग सबैभन्दा महत्त्वपूर्ण घटना साबित भयो। कम्युनिस्ट पार्टीहरूको स्थापना भयो, त्यसको प्रभावमा धेरै देशमा क्रान्तिहरू सम्पन्न हुँदै गए र एकपल्ट संसारमा यस्तो स्थिति आयो कि विश्वको भूगोलको एउटा ठुलो हिस्सा र जनसङ्ख्याको ठुलो हिस्सामा ठुलो जनसङ्ख्या चाहिँ त्यो भित्र समाहित हुन पुग्यो र मार्क्सले कल्पना गर्नुभयो दिशामा विश्व चाहिँ अगाडि बढ्यो र समाजवादी क्रान्ति सम्पन्न गर्दै साम्यवादसम्म पुग्ने लक्ष्य हासिल हुयो। दुर्भाग्यको कुरा, साम्राज्यवाद र समाजवादको बिचको लडाइँ विश्वस्तरमा चलिरहेकै बेलामा साम्राज्यवादले स्वयं सोसलिस्ट रेभोल्युसन भएकै देशहरूमा चाहिँ त्यहाँ उसले भूमिका खेल्यो र प्रतिक्रान्तिका घटनाहरू हुन थाल्यो। संशोधनवाद त्यहीँबाट पैदा भयो र क्रान्तिलाई ध्वस्त पार्ने मुख्य एउटा भूमिका पनि संशोधनवादीहरूले खेल्न थाले र रुसमा चाहिँ फेरि 1956मा गएर त्यहाँ चाहिँ क्रुश्चेभको नेतृत्वमा संशोधनवाद आयो।
आपसमा छिनाझपटी गरिरहेको समयमा अनि एउटा पिछडिएको देश, औद्योगिक क्रान्ति पनि भएको, सामन्तवाद पनि रहेको र जनताका समस्याहरू त्यो साम्राज्यवादको देशमा देशको सत्ताले चाहिँ साम्राज्यवादी ग्रुपहरूमा भाग लिएको त्यस्तो स्थितिमा लेनिनको नेतृत्वमा जुन रुसमा समाजवादी क्रान्ति भयो त्यसले अहिले एक वर्ष पार गरेको छ।
विश्वका थुप्रै देशहरूमा क्रान्तिहरू सम्पन्न भए र अहिले त्यो 100 वर्ष जो पुरा भएको एउटा शतवार्षिकीमा हाम्रो पार्टीले एउटा आयोजना गरेको कार्यक्रमहरू र अन्य थुप्रै मान्छेहरूले पनि र थुप्रै व्यक्तिहरूले, थुप्रै संस्थाहरूले पनि त्यो कार्यक्रमहरूको आयोजना गरेको हामीले पाउँछौँ। तर त्यसको सार रूपमा एउटा खालको भए तापनि त्यो सारमा के हो त भने फरक छ कि सारमा फरक यस मानेमा छ कि लेनिनले जसरी एउटा विचारलाई र विकास गर्दै सर्वहारा वर्गको क्रान्तिलाई पुरा गर्नको निमित्त जसरी के हो त भन्दाखेरि रुसमा उहाँले आफ्ना योजनाहरूलाई तर्जुमा गर्नुभएको थियो र त्यहाँको पुँजीवादी सत्तालाई ढलाउनु भएको थियो र पुँजी त्यहाँ सर्वहारा वर्गको क्रान्ति पुरा गर्नुभएको थियो र त्यो खालको एउटा स्पिरिटलाई हामीले पक्रेको देख्दैनौँ। अन्य पार्टीहरू र अन्य व्यक्तिहरू, अन्य कतिपय संस्थाहरूले यद्यपि हामी देख्छौँ विश्वका थुप्रै ठाउँहरूमा अहिले के हो त यो शतवार्षिकी कार्यक्रमहरू भइराखेका छन्, तर ती के हो त भन्दाखेरि खालि देखाउनुको निमित्त भन्नको लागि मात्रै ती कार्यक्रमहरू भएको हामी देख्छौँ।
रक्षा गर्नुभयो, पार्टीभित्रका मेन्सेभिकहरूका विरुद्ध जसरी सङ्घर्ष गरेर क्रान्तिकारी विचारको रक्षा गर्नुभयो र क्रान्तिलाई अगाडि बढाउनु भयो, हो ती सङ्घर्षहरूबाट हामीले गम्भीर शिक्षा लिनु जरुरी छ।
विभिन्न ढङ्गका पार्टीहरूले आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूले मनाइराखेका छन् र यसको रूपमा एक ढङ्गले त्यसलाई मनाउने र त्यसको सार वस्तुलाई छोडिदिने र बुर्जुवा वर्गकै पुरानो सत्ताकै इर्द गिर्द रूपमा कहीँ न कहीँ त्यसैलाई नै प्रयोग गर्ने र त्यसैको एउटा साधन बन्नेहरूले पनि यो शतवार्षिकी मनाइरहेका छन्। अर्को पुरानो सत्तालाई ध्वंस गरेर उत्पीडित समुदायको, सर्वहारा वर्गको, किसान मजदुरको एकताका आधारमा हुने आमूल परिवर्तन क्रान्तिको नेतृत्व गर्ने सच्चा कम्युनिस्ट पार्टीहरूले पनि यो महान अक्टोबर क्रान्ति मनाइरहेका छन्। त्यसकारणले यसमा दुईटा धार छन् भनेर हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ।
सकेपछि एउटै देशमा मात्र पनि क्रान्ति सम्पन्न हुन सक्छ भन्ने किसिमबाट उहाँले थेसिस प्रतिपादन गर्नुभयो। उहाँले चाहिँ त्यो विचार अगाडि ल्याउनुभयो। त्योभन्दा अगाडि करिब करिब विकसित पुँजीवादी देशहरूमा एकैचोटि क्रान्ति हुनुपर्छ, त्यसले मात्रै त्यो क्रान्ति टिक्न सक्छ। जसरी चाहिँ पेरिस कम्युन 72 दिन टिकेर फेरि असफल भयो र त्यसबाट शिक्षा लिँदै उहाँले जुन समाजमा त्यतिखेरको समाजमा जुन परिवर्तन आयो त्यसलाई ठिक ढङ्गबाट उहाँले एनालाइसिस गरेर समाजवादी क्रान्तिलाई अगाडि बढाउनुभयो। र हामी त्यतिखेर देख्छौँ त्यहाँको परिस्थितिमा उहाँको त्यस्तो ठुलो लाल सेना, त्यस्तो चाहिँ सशस्त्र फौज पनि थिएन। त्यतिखेर पहिलो विश्वयुद्ध हुँदै थियो र त्यो विश्वयुद्धमा त्यहाँका किसान मजदुरहरू सेनाका रूपमा अरू देशमा लड्न गइरहेका थिए र एक हिसाबबाट रसियन फौजहरू धेरै मोर्चामा हार्दै गएको स्थिति, त्यहाँको रोटी अथवा खानाको समस्या, यी यावत जो सङ्कटहरू निम्तिँदै गएको थियो, यसलाई ठिक ढङ्गबाट पक्रेर उहाँले उनीहरूको सेना, जारको सेना अथवा त्यतिखेर चाहिँ अस्थायी सरकारको सेना, त्यही सेनालाई प्रयोग गर्दै वास्तवमा उहाँले समाजवादी क्रान्ति सम्पन्न गर्नुभयो।
महत्त्वपूर्ण घटना थियो र यसलाई हामी मनाउन गइराखेका पनि छौँ। तर आज यो क्रान्तिपछि, यो महान अक्टोबर समाजवादी क्रान्तिका पछि यसको प्रेरणाले, यसले दिएको चाहिँ सन्देशले संसारभरि त क्रान्तिकारी उभारहरू उठे, क्रान्तिकारी क्रान्तिहरू भए, संसारका अरू अरू देशमा पनि त समाजवादी व्यवस्था कायमहरू भए, जनवादी व्यवस्थाहरू कायमहरू भए। तर दुःखको कुरो आज कुनै पनि संसारमा कुनै पनि देशमा समाजवादी व्यवस्था अहिले विद्यमान छैन। सबै समाजवादी व्यवस्थाहरू ढले। समाजवादी देश व्यवस्थामा भएका देशहरूमा प्रतिक्रान्ति भयो। फेरि सर्वहारा वर्ग र पुँजीपति वर्गको विरुद्धको बिचको सङ्घर्षमा एकचोटि फेरि पुँजीपति वर्गहरू विजयी भएका छन्। उनीहरूले आफ्नो एउटा राज्य सत्ता कायम गरेका छन्।
सर्वहारा वर्ग भन्नुहोस्, सर्वहारा वर्गले आफ्नो आन्दोलनको इतिहासमा सबभन्दा ठुला तिनवटा क्रान्ति गरेको छ। एउटा त्यसको थाल्ने पेरिस कम्युन हो, दोस्रो क्रान्ति अक्टोबर क्रान्ति हो र तेस्रो क्रान्ति महान सर्वहारा साथी क्रान्ति हो। यी तिनवटा क्रान्ति सम्पन्न गरेको छ। यसको कडीका रूपमा, बिचको कडीका रूपमा अक्टोबर क्रान्ति रहेको छ कमरेहरू। र अक्टोबर क्रान्ति साँचो अर्थमा एउटा धक्का हो र यसले एउटा नयाँ युगको साँच्चै एउटा सूत्रपात गर्यो र लेनिनले मार्क्सवादको राम्रो तरिकाले रुसमा प्रयोग गर्नुभयो। यसका शिक्षाहरू धेरै छन् कमरेहरू, यसका शिक्षाहरू धेरै छन्। लेनिनले एकातिर मार्क्सवादको प्रयोग गर्नुभयो र त्यो प्रयोगका बिचबाट दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवादका क्षेत्रमा मार्क्सवादलाई विकसित तुल्याउनु भयो र मार्क्सवाद लेनिनवादको विकास भयो। अब यसको चर्चा परिचर्चा हामी यहाँ गरेर साध्य पनि छैन, हामी यो गर्नेतिर पनि लाग्दैनौँ। जे होस्, सैद्धान्तिक क्षेत्रमा एउटा महान योगदान र साथसाथै मार्क्सवादलाई व्यवहारमा प्रयोग गर्ने सिलसिलामा पनि लेनिनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। दक्षिणपन्थ मात्रै होइन, प्रतिक्रियावादतिर गइरहेको छ अथवा भनौँ प्रतिक्रियावादीकरण भइसकेको छ भनेर। बाहिर हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने एउटा लोकतान्त्रिक गठबन्धन, अर्को वाम गठबन्धन, दुईटा गठबन्धन बाहिर त्यो रूपमा देखिन्छ। अब साँचो भन्ने हो भने लोकतान्त्रिक गठबन्धन पनि होइन, त्यो यतापट्टिको वाम गठबन्धन पनि होइन। र यी दुईटालाई चिर्दै कसरी अगाडि बढ्ने हो भन्ने समस्या क्रान्तिकारीहरूका अगाडि छ कमरेहरू। गम्भीर प्रकारका समस्याहरू छन्। हामी सिद्धान्त त हामी ठिक छौँ, तर के हो भने हाम्रा थुप्रै कमी कमजोरीहरू छन् भनेर भन्नुहोस्। थुप्रै कमी कमजोरीहरू कहाँ कहाँ छन् हाम्रा, ती कमी कमजोरीहरूलाई हामीले सच्याउँदै हाम्रो राष्ट्रिय सम्मेलन पनि हाम्रो भयो, हामीले कार्यशाला पनि अफ गरेका छौँ, कसरी जाने भन्ने कुरा पनि हामीले सोचेका छौँ। क्रान्तिको राजनीतिक, सामरिक यी सबै सबै कार्यदिशाको बारेमा पनि हामीले गम्भीरतापूर्वक सोचेका छौँ। र अब कुरा के हो भन्नुहुन्छ भने अब नयाँ ढङ्गले क्रान्तिको तयारी नगरिकन अब अगाडि बढ्न सकिँदैन। कमजोरी पुरानो तरिकाले हामी कुनै हालतमा पनि सक्दैनौँ र अब नयाँ ढङ्गले एउटा क्रान्तिको तयारी गर्नु जरुरी छ। र लेनिनको हामीले जुन एउटा अक्टोबर दिवस हामीले मनाउँदैछौँ, यो अक्टोबर दिवस मनाउनुको सार्थकता के हो भनेर भन्नुहुन्छ भने अब हामी तयारी कसरी गर्न सक्छौँ। अब हामी अब प्रतिक्रियावादीहरू र अवसरवादीहरू जुन जुन तरिकाले हिँड्छन् त्यही त्यही तरिकाले हामी सक्दैनौँ। कमजोरी बहुलवाद हो भनेर भनेका छन्। ल हेर्नुहोस्, अब यो थ्रेसहोल्डले र दुई पार्टी बनाउनेले यिनीहरूको बहुदलीय पनि ध्वस्त भयो सिद्धियो। हेर्नुहोस्, यिनीहरूको बहुलवाद भन्ने मान्यता पनि ध्वस्त भएर जान्छ। यसलाई हामीले गहिराइको साथ हेर्न जरुरी छ। जसका सिद्धान्तहरू खालि सिद्धान्तमा मात्र निर्भर गर्छन् त्यो हुँदैन। यसले के गर्छ भने फाँसीबाजी दिशातिर, फाँसीवादको दिशातिर जाँदैछ। एउटा थियो। दोस्रो के छ भने सत्ताको असाध्य दुरुपयोग। सरकारमा छन्, सरकारका सम्पूर्ण स्रोत साधनहरूको उपयोग गरेर चुनावमा गइरहेका छन्। हेर्नुहोस्, सरकारी चाहिँ स्रोत साधनहरूको सब उपयोग भनौँ दुरुपयोग भनेर भन्नुहोस्, त्यो दिशातिर उनीहरू गइरहेका छन्। तेस्रो कुरो के हो भन्नुहुन्छ भने पैसा। पैसा त खुले आम भयो भनेर भन्नुहोस्। सत्ता पैसा। अब हेर्नुहोस्, सत्ता र पैसाको बलमा चुनाव कति जितिन्छ भनेको केही समय त जित्लान् भनेर भन्नुहोस्, जितिएला, तर भोलि गएर के भन्नुहुन्छ भने यो टिक्नेवाला छैन। त्यस कारणले हरेक दृष्टिकोणले यो के हो भने ध्वस्त भएको छ। यसले संसदीय व्यवस्था सबैको हो भन्ने कुरा पनि समाप्त पारिदिएको छ। जुनसँग पैसा छ, जुनसँग सत्ता छ, पैसा र सत्ताको बलमा जाने। र हाम्रो के हो भन्नुहुन्छ भने यो हामी जुन चुनावमा गइरहेका छौँ, हामी चुनावमा गएको कुरा के हो भने जनताको बिचमा गएर हामीले यो कुरा पट्टसँग राख्नुपर्छ। हेर्नुहोस्, पट्ट एकातिर सत्ता छ, अर्कोतिर पैसा छ, अर्कोतिर विचार छ। तपाईँहरूले विचारलाई, रूपान्तरणको विचारलाई स्वीकार गर्ने हो कि तपाईँहरू कसरी जाने हो भन्ने खालको कुरा हामीले जनताको बिचमा राम्रो तरिकाले जान जरुरी छ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।